त्यस्तो आयो त।
खै के भएर त्यस्तो आयो? अब अर्थिङ जोड्न नपुगेको होला नि।
के?
अर्थिङ नपुगेको होला के? अर्थिङ जोड्न नपुगेको होला त्यहाँ बत्ती सत्तीमा।
खै कनि हे तिम्रो अर्थिङ के?
अर्थिङ जोड्नुपर्छ नि बेला बेलामा त्यो बत्तीहरूमा।
अर्थिङ जोड कि सर्थिङ जोड, जेसुकै जोड।
कति भयो अर्थिङ नजोडेको?
खै कति भयो थाहा छैन।
अनि त्यही भएर त अनि म त यहाँ अर्थिङ जोड्नु भनेर पो रेडी भएर बसेको।
आचा।
हँ? के छ पलकको स्थिति के छ? पलक राम्रै छ? आज कति तारिक हो?
अहिले अनेक नबोल है।
कस्तो अनेक थको हो होइन? प्लग कस्तो छ भनेको अर्थिङ जोड्ने प्लग के छ अहिले?
है के?
कति तारिक हो आज गोरी?
14।
ए टन्नै रहेछ, प्लगको स्थिति टन्नै छ। हे
तिम्रो पलक।
मेरो प्लग त त्यस्तो बिग्रिनेवाला छैन खासै। आइयो जानु पर्यो अब।
आउने बित्तिकै आज किन लुगा खोलेर बस्यो भने त।
किन? सबै यहाँ मिलाउनु पर्ने छ।
अरू बेला त अनि पुरा ज्याकेटमै बस्थ्यो।
हँ? कट्टु पनि फेरि हेर्न यो गुच्छीको।
त्यो डुप्लिकेट गुच्छी।
अँ डुप्लिकेट हुन्छ यो। जहाँमा लाउने चिन्नु जान्नु छैन।
हो।
खोइ तेरो देखा त।
ए लु भयो।
किन?
हामी त्यस्तो गुच्छीको सुच्छीको लाउनु सक्दिनँ।
कट्टै लाएर आइन्छ अनि कहाँ नुहाएर त्यत्तिकै।
होइन।
खोइ लु देखा त। कुन कट्टु लाएको छ खोइ?
चाहिँ
कालो?
अँ।
खोइ?
ए।
ओहो लु नदेखाउ नदेखाउ। कट्टु पनि कट्टु जस्तो छ तेरो त, छोटो न छोटो। सजिलो चाहिँ सजिलोवाला लाउँछ केटीले, इलास्टिकवाला स्वाटै तानो भक्कै हानिदियो। गुलेली भने के लबडको हुन्छ नि, स्वाटै तान्यो भक्कै छोडिदियो। कहाँ भिडियो बना भन्छौ, जहिले भिडियो बनाउने मात्रै काम हुन्छ मेरो चाहिँ।
अहिले भरे हालेछ भने अनि म
Angel go Allah ro Jenjal Israel saba saba Jenjal yalla Iraq halla Iran kullu Muslim country kullu Jenjal ro rose tarum. ले सीधा मुस्कुरा, ले सीधा मुस्कुरा, أنا सीधा कलम, أنا सीधा कलम, أنا كل مسلم نفر أنا سلوت شوف واجد رقب واجد رقب واجد رقب big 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 رقب विस्फोटिक बम बम यला सुरा।
नकर।
देख्यो, मैले भन्छु नि, म हरेक मान्छेलाई सराप्दिनँ होइन, मैले सरापेको मान्छेलाई मा कसम, भगवान कसम, अल्लाहको कसम, मैले सरापेको मान्छेलाई लागेन भने त बाजी राखिदिन्छु। ल हेर्दै जा, हेर्दै जा, कस्तो अवस्थामा नेपाल फर्किन्छ त्यो।
यो यस्तोको सुरुमा गर्यौ। अहिले
आँखा नहेरी।
त्यो पाउँदा त स्वर्गै पुगे जस्तो भएर गर्यौ नि 17-18 महिना।
ए त्यसको लागि गरिँदैन नि हरेक कुरा थाहा छ।
अनि गर्यौ।
लोकल रक्सी जाँड खाँदै हात काट्दै दुनियाँ त्यस्तो ट्यापेनी केटीहरूसँग हिँड्थ्यो। त्यस्तो मान्छेहरूलाई म रिकभर, मैले भने नि म चाहिँ हरेक म त्यस्तो मान्छेहरूलाई सुधार्न चाहन्छु कि यो समाजमा जो मान्छे चाहिँ अलिकति ड्रग्स हुन्छ, अलिकति एउटा सम्बन्ध विच्छेद भएर त्यो सम्बन्धले गर्दा अलिकति धेरै ऊ भइरहेको हुन्छ नि, त्यो केटीको त नि पछि मैले बुझ्दै जाँदा त
नगर कि या त आजको दिनमा र कुरा गरेको।
मैले भर्खर न्युज हेरेको, इरानले 200वटा चाहिँ ड्रोन फाइट त्यहाँनिर ऊ गर्यो भनेर। अनि मलाई यस्तो खुसी लाग्यो, मासला आज त म खसीको 1 किलो मासु लिएर पर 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 भुट्ने हो, माथिबाट चिसो एउटा बियर लिएर खाएर रिल्याक्स, आज सुत्दा पनि नसुत्ने हो, रिल्याक्स।
अनि
यस्तो भावनामा यति थियो नि मेरो चोट, आज यस्तो खुसी भएको छु। देश let's go.
तिमी खुसी तर त्यसले कतिवटा बम हान्दा त्यसैलाई लागेन होला त के गर्छौ भने?
लागोस् नलागोस् नि, त्यो नेपाल आउनुपर्छ कि नेपाल आएपछि अनि मैले त्यसको फेरि पुरा पर्दाफास गर्नेछु, पुरा पर्दाफास गर्नेछु के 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 गर्नुपर्छ त्यसलाई, होइन? त्यो केटा र त्यसलाई त नि एउटै ठाउँमा उभाएर मिडिया लिएर नि म के गर्छु थाहा छ? मसँग छ नि त प्रमाण, मसँग हरेक कुराको प्रमाण छ नि त। भैँसीपाटीको मिड सिटी हस्पिटलदेखि लिएर होइन, G2G government भन्ने के हो, सरकारी अफिस हो यो G2G government भनेको, त्यहाँ शुद्धको मसँग प्रमाण छ। म त हरेक डाटा बोकेर हिँड्ने मान्छे हो नि त। थाहा छ? म त्यति भन्छु। त्यही भएर दायाँ बायाँ केही पनि नगर है साइली, मान्छेहरूले हरेक चिजको प्रमाण राखेको हुन्छ। दायाँ बायाँ गऱ्यो भने चाहिँ जिन्दगीमा सिधै मबाट चाहिँ यस्तो हो। त्यही भएर म कति सम्झाउँछु तिमीलाई, रिसाएको बेला यताउता नगर बुढी, एकछिनको रिसले के गर्नु, भोलि गएर बुढाबुढी
मलाई मात्रै भन् छैन, हेर न यसो
सम्झायो भने त यस्तो ठुलो कुरो गर्छ ऊ के।
यसो गर्छ, अलिकति रिस उठ्यो भने ए दस दुनियाँ भेला पारे आमा यसो पो अरे। अझै तिम्रो घर माथि छ भने म तलबाट सिँढी थापिदिन्छु अनि आमामामा तिम्रो चढ्ती कला त।
छोरा मान्छेले नि 10 ठाउँमा चोबेर हिँडे पनि छोरा मान्छेको त्यति साह्रो जाँदैन इज्जत,
ए
थाहा छै छैन?
अनि यस्तो सरम हुँदैन। अरू बेला चाहिँ बुढी बुढी भन्दै लाइफमा बोल्नु, अनि बुढी रिसाउँदा चाहिँ दस दुनियाँसँग भेला पारेर ल्याएर बोल्नु, अनि त्यो मान्छेहरूले देख्दा यस्तो हुँदैन।
ल ठिक छ त, मलाई लाज हुन्छ, मलाई
बोल्दा बुढी जत्तिकै गरेर बोलिरहेको त्यो अस्ति
बोल्छ बुढी जतिकै गरेर त्यस्तो जब टिकटकमा बोलेको केटी।
बोलेन, त्यो पठाइदिउँ म।
ओके कि बुढी, मैले टिकटकमा बोलेँ होला, टिकटकमा बोल्दैमा सबै मेरो बुढी हुन्छ तिनीहरू, मान्छेले बुझ्छ नि त, बुझ्दैन मान्छेले।
अनि अझै त्यो अस्ति अस्ति त झन् त्यो वर्षा भन्ने केटी त ओइ ओइ त त त भन्दै बोलिरहेको थियो।
को वर्ष भनेको
तिम्रो कहाँको खुप्चुङको कुन होटल चलाउने केटी भनेको
साथी साथी हो त, तर ममा गरे होला।
के त्यो? अनि तँलाई त बुढी जस्तै गर्छ त होइन, टिकट्याकमा बोलेको नि के हो तँलाई त? अनि हामीसँग बोल्दा नि आँखा उयो गर्छ त, अनि आफ्नै बुढालाई जस्तै गर्छ त होइन। त्यत्तिकै त्यत्तिकै बोले छैन, मसँग चाहिँ रेकर्ड एउटै पनि कुरा गर्छ। म त त्यस्तो गरेर गएँ नि, लाइफमा गएँ होला त्यो उयो बोले त्यो बुढा बुढी त म भन्दै त बोलेन त
मैले चाहिँ कसलाई बुढी भनेर बोलायो हौ, नचाहिने कुरो बुढी चाहिँ भनेको छुइनँ तिनीहरूलाई।
भनेन। यहाँ म अहिले म भिडियो पठाइदिन्छु कि
ए लुलु भयो भयो, नचाहिने कुरो नगर त्यस्तो कुराहरू।
उसको कुरा गर्दा त आमा
के अरू अरू केटाहरूले यस्तो टिकटकमा जे बोले पनि के रियालिटीमा हिँडेको छुइनँ, जताततै जोसुकैसँग सुत्दै हिँडेको छुइनँ, थाहा छ त भन।
आज उसलाई याद आएछ। अनि आमा
ए याद आएको होइन हौ, अघि मैले त्यहाँ न्युज हेरेको, न्युजमा पो त्यो देखेँ कि, अनि त्यहाँदेखि त अब मान्छेको हुन्छ नि त यार, मान्छेले एउटा मनमा सोचिरहेको कुराहरू पुग्यो भने कति पावर फिल हुन्छ कि, कति ह्याप्पिनेस हुन्छ।
मैले इङ्ग्लिस बोल्दा चाहिँ तिमी नहाँस है। लु तिमी बोल त, लु तिमी भन त, लु भन त।
बोल्दिनँ म, किन बोल्नु?
अनि किन हाँस्छौ कि? म प्राउड फिल भनेको के हो? Proud feel.
तिमीलाई चाहिँ त्यस्तो हुँदा चाहिँ पुरा तिम्रो केही नै भएको जस्तो, तिमीलाई किन कसरी चाहिँ पुरा प्राउड फिल भयो?
किन हुँदैन त? दुश्मन ढल्नु भनेको नै मान्छेको एउटा विजेता हो, आफूले जित्नु हो।
दुश्मन अहिले यहाँ उयो दुश्मन भन्ने टोपल छ, भरे कल गऱ्यो भने चाहिँ ए साना भने नै गर्छ होला।
कस्तो रिस उठाउने यार, नचाहिने नचाहिने कुरो भाग हावा हावा कुरो गर्छ नचाहिने। मैले जिन्दगीमा मैले एक्सेप्ट त्यसको एउटा म्यासेज पनि एक्सेप्ट गरेको छुइनँ है। लिसनिङ ओके?
तिमीलाई गर्दो मेसेज त्यसो भने।
म्यासेज कहाँ गरेको छ? मैले सबै चिजमा ब्लक हानेको छु, सबै चिजमा, टिकटकदेखि लिएर म्यासेन्जरदेखि लिएर हरेक एभ्रिथिङ मैले सब चिजमा ब्लक गरिदिएको छु।
तिमीले त्यो केटीको पैसा अर्काले चलाएको के गरेको कसरी चाल पायो?
मैले सुनेको भिडियोमा सुनेको होइन, मेरो यति यति पैसा खाइदियो, मेरो यस्तो यस्तो मान्छेले भन्दै थियो नि। यस, मैले भनेको भनिनँ, मैले भनेको भनिनँ।
तिम्रो अहिले अस्ति एउटा दाइले भनेको भने, अहिले भिडियोमा सुनेको भन्यो।
प्यारी।
ढाँट्नु पनि एउटा सीमा हुन्छ क्या, अलिक कसो गर्दा चाहिँ यसले पत्याउँछ, कसो भन्दा चाहिँ यसले पत्याउँछ भनेर ढाँट्ने गर। अस्तिसम्म भन्दै थियो मलाई त्यो दाइले सुनाएको अरे, अब अहिले उसले म्यासेज भिडियोमा देखेको अरे। अनि
भिडियोमा मतलब तिनीहरू लाइभमै बसिरहेको थियो त्यो एउटा दाइको उमा।
त्यसले त्यो भिडियोमा मेरो पैसा खाएको भनेर त्यसले भनेकै छैन।
त्यही त लाइभमा बसिरहेको थियो कि को को अनि को त्यो पैसा खाने ठोक्नुपर्छ भन्दै त्यो लाइभमा त्यो बोलिरहेको थियो भनेको।
कम्ती सिपालु छैन हौ। म नि आ गर्दा
त्यसैलाई अर्को कुरा छर्दै आज बुढाबुढीको आज रोमान्टिक मोडमा एक चुपा हानिदिउँ न त। ल आऊ आऊ,
पर्दैन, तिमीले गरिरहेको होला
रेकर्ड गरेको छैन भनेको। ल कस्तो हो, जहिले रेकर्ड गर्छ?
त्यो 10 दुनियाँको नगर है, बेसी अर्काको कुरा गर्दै भिडियो नहाल।
ए तिनीहरूले केही खुट्याउँदैन भनेको, तिनीहरूले को हो म भन्ने कुरा राम्रोसँगले चिनेको छ। ताल पऱ्यो भने नि मैले ताल पऱ्यो भने गुपचुप बनाइदिन सक्छु भनेको तिनीहरूलाई के कुरा गरेको? त्यस्तो अपराधै गर्ने हो भने। तर म त्यस्तो क्रिमिनल अलिकति त्यो गर्न मन लाग्दैन के।
भन त एकचोटि, फेरि भन न एकचोटि।
Criminal, criminal, I am not criminal man, okay?
ग्रामीण के अरे?
Criminal, criminal. ल आऊ छिटो।
लु लु भिडियो हाल्दैछ भने चाहिँ म गरिहाल्छु है।
गर्छस् डिलेट तेरो जस्तो।